र ममता सरकारको जुन अराजकता, अत्याचार र अन्याय बढिरहेको छ दिनदिनै, जुन प्रकारले अपराधीहरूले संरक्षण पाएर जताभावी जुनै पनि प्रतिष्ठानमा अपराधीहरूको रगरगी बढेको कारणले आम जनता असुरक्षित अनि विशेष गरेर महिला दिदीबहिनीहरू त बलात्कारको शिकार सँगसँगै हत्याको शिकार भएर यो पश्चिम बङ्गाल एउटा अपराधीहरूको र गुन्डाहरूले चलाउने एउटा सरकार भएको कारणले ममताको सरकार अब चाँडोभन्दा चाँडो पश्चिम बङ्गालबाट हटेन भने पश्चिम बङ्गालको अवस्था अझै डरलाग्दो भएर जाने भएकोले सम्पूर्ण पश्चिम बङ्गालभरि नै ममता सरकारको विरोधमा आम जनता, विद्यार्थीहरू सडकमा उर्लिसकेका छन्। अनि हामीले पनि पहाडमा हेऱ्यौँ भने ममता सरकारको जुन नीति हामीले देख्यौँ, जाति, भाषा र जातलाई बेस गरेर विभाजन गरेर यहाँको चियाबारी, यहाँको कुलेन कमानका श्रमिकहरू, चियाबारीका श्रमिकहरू, फरेस्टमा बस्ने हाम्रा वनवासीहरूमाथि अत्याचार, हाम्रा बेरोजगार पढेका विद्यार्थीहरू, शिक्षित युवा जमातहरूमाथि जुन अत्याचार भइरहेछ, पक्षपात र अन्याय भइरहेको छ, जुन सिन्डिकेटबाजी र घुसखोरीहरू भइरहेको छ, यी सबैलाई हामीले हेर्दै लाँदा पश्चिम बङ्गाल मात्रै होइन, पहाडमा पनि टिएमसीको सरकार अत्यन्त घातक र नोक्सानदायी हामीले देखिसकेका छौँ। र यसकारण भोलि 28 अगस्त बुधबारको दिन भारतीय जनता पार्टी पश्चिम बङ्गालले सम्पूर्ण बङ्गाल बन्द डाकेर टिएमसीको सरकारको विरोध जनाउने, आम जनताले पनि जनाउने जुन निर्णय लिएको छ, यसलाई अनुसरण गरेर भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला पनि हामी सर्वसाधारण जनता, यहाँका बिजनेस प्रतिष्ठान, व्यावसायिक संस्थानहरू सबै, चालक वर्ग सँगसँगै शिक्षा संस्थानहरूलाई पनि हामी कलेज, स्कुल सबै संस्थानहरूलाई अनि सरकारी अफिसका कर्मचारीहरू सबैलाई, व्यावसायिक सङ्गठनहरू सबैलाई भोलि बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म सम्पूर्ण पहाड बन्द, बङ्गाल बन्दको एउटा आह्वानलाई पालन गरिदिने म विशेष अनुरोध गर्छु र अपिल गर्छु। र यो सबै भोलिको बन्दको अवधि विशेष जुन जुन जरुरी सेवा हुन्छ, एम्बुलेन्स भयो, बिमारीहरूको आवत जावत गर्ने गाडी भयो, दबाईको दोकान भयो, हस्पिटल भयो, पानीको सेवा, दुध, यसरी नै फायर ब्रिगेड अनि एक्जामिनेसनका जस्ता सेवाहरूलाई, क्षेत्रहरूलाई यो बन्दबाट हामी छुट दिने निर्णय लिएका छौँ। र यी जति पनि जरुरी सेवाहरूलाई छुट दिए बापत रहेका अरू जम्मै कार्यक्रमहरू, बिजनेस व्यवसायका कार्यक्रमहरू वा यातायातका कार्यक्रमहरू, सम्पूर्ण शिक्षक अध्ययन अध्यापनका कार्यक्रमहरू भोलि 12 घन्टाको निम्ति बन्द राखिदिने हामी फेरि पनि निवेदन गर्छौँ, अपिल गर्छौँ जनता जनार्दनलाई, मेरा सम्पूर्ण कालेबुङवासीलाई, मेरा सम्पूर्ण दार्जिलिङ र पहाडका गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई, खरसाङका दाजुभाइ दिदीबहिनीहरू, सबै पहाडवासीलाई भारतीय जनता पार्टीको यो विनम्र अपिल हामी गर्न चाहन्छौँ। धन्यवाद।
तपाईँहरूको पूर्व घोषित कार्यक्रम चाहिँ भोलिको के हुन्छ?
भोलिको पूर्व घोषित कार्यक्रम हामीले एक चाहिँ यो बन्दको कारणले पनि हामीले स्थगित गरेका छौँ र यसलाई हामी 29 तारिक अलिकति यसमा मोडिफिकेसन लिएर थाना घेराउ नगरेर डिएमको अफिसको अगाडि हामी धरना प्रदर्शन गर्नेछौँ।
त्यो दिन 29 तारिक दार्जिलिङ, कालिम्पोङ दुईटै डिएम अफिसको अगाडि धरना प्रदर्शन हुन्छ। अनि बङ्गालभरि भएका जति पनि डिएम अफिसहरू छन् सबैतिर त्यो दिन धरना प्रदर्शन हुन्छ।
सर, के भनेदेखिको अब पहाडमा त 2017देखि यता जब नयाँ सत्तारूढ दल अथवा है नयाँ परिवर्तन आइसकेपछि उनीहरूको एउटा सिद्धान्त छ कि पहाडमा अबदेखिको बन्द धरना यस्तो प्रकारको केही पनि हुने छैन भनेर भनिरहेछ। विशेष गरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी जो यो पहाडमा बन्दको सख्त खिलाफ छ, यस्तो माहौलमा भारतीय जनता पार्टी जो पहाडको एउटा विपक्षी पार्टी हो, कसरी तपाईँहरू सक्नुहुन्छ?
आज बन्दको खिलाफ बन्दले जुन प्रकारले अनावश्यक चाहिएको भन्दा बढी फाइदा भन्दा बढी नोक्सान तुलायो, किनभने त्यो लगातार के अरे बन्द भएको थियो 100 दिनभन्दा बढी, त्यसले एउटा नकारात्मक ल्यायो। तर आजको बन्द भनेको आज हामी जनताको मौलिक अधिकार सुरक्षाको लागि, हाम्रो अधिकारको लागि, न्यायको लागि, जहाँ एकजना स्त्री पनि आज कहीँ पनि सुरक्षित छैन। आजकै घटना हो, आजकै घटना कालिम्पोङमा पनि एउटा नानीलाई रेप गर्ने जुन जबरजस्ती बलजफ्ती गर्यो, त्यो भाइको विरोध गर्दाखेरि आज त्यो विरोध गर्नेलाई आज पछाडिबाट प्रहार गरेर ज्यानलेवा हमला समेत पनि कालिम्पोङमै भयो। आज यस्ता तत्त्वहरूले किन चाहिँ आज प्रश्रय पाउँदैछन्, किन आज यी तत्त्वहरू बढ्दै जाँदैछन्? भोलि हिंसा हत्या त आज पहाडमा यस्तो भएको छैन अहिले, तर पश्चिम बङ्गालको अन्य ठाउँहरूमा हत्या हेर त दिनदिनै छ, दिनदिनै हत्या छ, दिनदिनै बलात्कार छ। अनि यो बलात्कारीहरू, यस्ता अपराधीहरू, यिनीहरूको कृत्य र यिनीहरूलाई नै पनि बचाउने जुन टिएमसी सरकार छ, यसको विरोध गर्न आवश्यक छ। अनि यसको विरोधको निम्ति हामीले बन्द डाक्न आवश्यक छ।
तपाईँको भोलि भनेपछि तपाईँको पिकेटर्सहरू हुन्छ बाहिर हुन्छ?
अवश्य पनि हामी बाहिर, हामी सडकमा हुन्छौँ, तर हाम्रो जबरजस्ती हुने छैन। हामी सबैलाई अपिल गर्छौँ, किनभने यो बन्द भनेको सबैले आफूले बुझेर गर्नुपर्ने हो, किनकि यो गोर्खाको भविष्यको लागि हो, यो पहाडवासीको भविष्यको लागि हो। किनकि पहाडवासीको भविष्यको लागि ममता सरकार सबैभन्दा खतरा विषय हो। जबसम्म ममता सरकारको कालो बादल हाम्रो टाउको, हाम्रो शिरमाथि मडारिरहन्छ, त्यतिन्जेल गोर्खाहरूको कुनै भविष्यको सुनिश्चित छैन, भविष्य उज्यालो छैन।